कुनै पनि दुष्ट आत्माका शक्तिहरू नाश ख्रीष्टको नाममा निक्लने घोषणा गर्दछु। जुन टुक्रा टुक्रा भए गरिकन म त्यसलाई फर्काउँदछु, भगाउँदछु। प्रभु तपाईँलाई धन्यवाद। यसको यो बहिनीको प्राणात्मा शरीरलाई येशू ख्रीष्टको रगतले धोइपखालिकन शुद्ध गरिकन तपाईँको हातमा म बाँध्दछु र तपाईँले मुक्त गराउनु भएको छ, तपाईँले निको दिलाउनु भएको छ, प्रार्थना गर्छु। तपाईँले सम्पूर्ण रूपमा निको बनाउनु भएको छ। छुटकारा येशूको नाममा छुट बोल्दछु र यो ज्वरोको आत्मा येशू ख्रीष्टको नाममा त निक्लिहाल, तँलाई कुनै पनि अधिकार छैन। यो छोराको प्राणात्मा शरीरमा तपाईँले चङ्गाई दिलाउनु भएको छ। नाममा, येशूको नाममा छुटकारा, येशूको नाममा अनुग्रह, येशूको नाममा शान्ति, येशूको नाममा छुटकारा, यो नाममा निको भएको घोषणा गर्दछु। कुनै पनि दुष्ट आत्माहरू येशू ख्रीष्टको नाममा निक्लिजा। तैँले पाएका हरेक त्यो गणहरू, तैँले पाएका जय हरेक अधिकारहरूलाई येशू ख्रीष्टको नाममा म हटाउँदछु। त्यो उहाँको विश्वासले उहाँको श्रीमान निको भएको छ। आजको बेलुका नै तपाईँको छोरा निको भएको घोषणा गर्दछु। तपाईँलाई धन्यवाद दिँदछु। परमेश्वरमा चाहिँ आफ्नो समस्या राख्नु, परमेश्वरमा, किन परमेश्वरले तपाईँको हृदय जान्नुहुन्छ। आमेन।
आमेन।
तपाईँको हृदय जान्नुहुन्छ, तपाईँको स्थिति परिस्थिति जान्नुहुन्छ। पहिला चाहिँ तपाईँले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो क्या त। अब विभिन्न किसिमको समस्या हुन्छ है मान्छेमा, शारीरिक समस्या हुन्छ, मानसिक समस्या हुन्छ, दुःख हुन्छ, दर्द हुन्छ, गरिबी हुन्छ। गरिबी पनि समस्या हो है, सबै कुरा यो समस्या हो र यो समस्याको समाधान पनि छ, छुटकारा पनि छ। र यो छुटकारा चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। आमेन, आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ है, हामी प्रार्थना गर्नेछौँ, सबैजना मिलेरै प्रार्थना गर्नेछौँ। प्रार्थना गरौँ ल, अभिषेक खै त हुन्छ, एक सके ल। ल हामी सर, त्यही त विषय मैले यहाँ तिनवटा त सोधिहालेँ हजुरको।
मेरो श्रीमानको लागि विदेशमा हुनुहुन्छ, कतारमा।
हजुर
उहाँको चाहिँ 3 महिना भयो खुट्टाको समस्या छ क्या।
हजुर बुढाको हजुर
हस्पिटल जाँदा कुनै रोगहरू पनि छैन, अनि प्रभुको नाउँमा चाहिँ चङ्गाई भएको होस् उहाँलाई होइन, त्यही खुट्टाको लागि प्रार्थना गर्नु थियो, त्यो खुट्टाको सुटेको छ, त्यसको लागि प्रार्थना।
हजुर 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 येशूको नाममा निको हुन्छ।
चङ्गाई होस्।
येशूको नाममा निको हुन्छ।
प्रकाश राज थापा, प्रकाश राज थापा।
हजुर ओके ओके ओके, प्रकाश सरको लागि ल। अनि हजुरको ठिक छ।
के भन्नुभएको?
ए ओके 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 ओके, त्यो घाँटीको यताको समस्या है। ल हुन्छ, हामी केशवको लागि, केशव कहाँ गयो?
अनि केशवको लागि पनि है, केशव उता काममा गएको होइन, अनि उसलाई उसको लागि उसको माइन्डको दिमागको खाना।
ओके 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 ओके, हुन्छ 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 ओके ओके ओके, हुन्छ हुन्छ। हामी प्रार्थना गर्नेछौँ। पुनः हामी अगाडि बसेर प्रार्थना गर्नेछौँ है।
हातै राखेर प्रार्थना गर्नुपर्छ।
प्रार्थना
आउनु।
हामी ल हामी प्रार्थना गर्नेछौँ। परमेश्वरमा सबै कुरा सम्भव छ होइन?
आमेन।
हामी परमेश्वरमा चाहिँ विश्वास गर्नेछौँ, मान्छेमा होइन। होइन, मान्छेले केही पनि गर्न सक्दैन, तर परमेश्वरले चाहनुभयो भने, तर तपाईँले चाहनु पऱ्यो क्या पहिला त। तपाईँले चाहनुभयो भने चाहिँ तपाईँ अहिले नै निको हुनुहुन्छ, तपाईँको आफन्त निको हुनेछ। आमेन। तपाईँको विश्वासले चाहिँ निको हुने क्या त। उहाँ यहाँ हुनुहुन्न, तर तपाईँको विश्वासले चाहिँ निको हुने है। ल हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। तपाईँले पनि के भनेर प्रार्थना गर्नुहोस् भने तपाईँको जीवन, प्राण, आत्मा, शरीर चाहिँ परमेश्वरले चाहिँ समर्पण गर्छु भनेर प्रार्थना गर्नुहोस्। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, प्रार्थना गर्नेछौँ। जाने? ए लु लु लु, ओके, हुन्छ सर, हुन्छ, ल धन्यवाद सर।
लाग्यो ल।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ है त। ल
यो तपाईँको यो प्रार्थना गर्नुभन्दा अघि यो तपाईँ अब जिम्मेवार व्यक्ति यहाँ तपाईँको उहाँसँगको सेकेन्डमा छ, माथिको टपमा राइट ह्यान्ड साइडमा।
ए हुन्छ हुन्छ ठिक छ, ल हुन्छ।
ठिक छ, ठिक, त्यो पछि पछि अहिले ठिक छ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, विश्वास परमेश्वरमा गर्नेछौँ, किनभने केही कुरा पनि लुकाउने छैनौँ। परमेश्वरलाई चाहिँ मलाई भन्नु पर्दैन, परमेश्वरले जान्नुहुन्छ। मैले कतिवटा सुनिसकेँ, हुन्छ, मलाई सहायता दिनु होला है। हुन्छ, प्रार्थना गर्छ। हालेलुया। सर्वशक्तिमान पिता परमेश्वर, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। ओ प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको महिमा अनि प्रशंसा भएको प्रभु तपाईँमा हामी फेरि पनि आउँदछौँ। तपाईँको अनुग्रही प्रेमको सामु आउँदछौँ पिता परमेश्वर। हामीलाई निको तुल्याउने परमेश्वर यहोवा रफा प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। पिता परमेश्वर तपाईँमा हामी आउँदछौँ। पिता प्रभु हाम्रो गरेका भुल गल्तीहरूको सम्पूर्ण प्रभु तपाईँको हातमा राख्दछौँ। प्राण आत्मा शरीरले र प्रभु आफ्नो इच्छाले र प्रभु हाम्रा शरीरका हरेक अङ्ग प्रत्यङ्गले गरेका हरेक अपराधहरू प्रभु तपाईँको सामु राख्दछौँ र हामी यसरी समय हामी निको भएको घोषणा गर्छौँ। हाम्रो पापहरू यो मेटिएको घोषणा गर्दछौँ पिता परमेश्वर। र प्रभु आप हामीलाई प्रभु तपाईँको पवित्रताले राख्नुभएको छ प्रार्थना गर्दछौँ। पिता परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु। ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको पवित्र आत्माको शक्ति खनाउनु भएको छ प्रार्थना छु। ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ पवित्र आत्मा परमेश्वर ओर्लिआउनुहोस् र पिता परमेश्वर तपाईँले यहाँ हुने प्रत्येकलाई छुनु भएको छ प्रार्थना गर्दछु। प्रभु तपाईँको महिमा प्रशंसा गरेको छ। प्रभु तपाईँको अनुग्रही हातले हामीलाई छुनुभएको छ प्रार्थना गर्दछु। तपाईँले भन्नुभएको छ म तिमीलाई सहायता गर्नेछु। प्रभु तपाईँले प्रभु तपाईँको शक्तिले छुनुभएको छ प्रार्थना गर्छु। तपाईँलाई धन्यवाद, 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 धन्यवाद दिन्छु। पिता परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु। यो तपाईँको छोरीलाई तपाईँको हातमा राख्दछु प्रभु। कुनै पनि दुष्ट आत्माका शक्तिहरू नाश ख्रीष्टको नाममा निक्लने घोषणा गर्दछु। जुन मनलाई एकदम हलचल गनाउने, मनलाई अशान्ति बनाउने ती आत्माहरूलाई नाश ख्रीष्टको नाममा निक्लिजा, येशूको नाममा त निक्लिजा। तेरा हरेक बन्धनहरू नाश ख्रीष्टको नाममा म तोड्दछु। तैँले पाएका अधिकारहरू हरेक कुराहरू येशू ख्रीष्टको नाममा म तोड्दछु। तैँले बनाएका हरेक गणहरू येशूको नाममा म टुक्रा टुक्रा भए गरिकन म त्यसलाई भत्काउँदछु, भगाउँदछु। प्रभु तपाईँलाई धन्यवाद। यसको यो बहिनीको प्राणात्मा शरीरलाई येशू ख्रीष्टको रगतले धोइ पखालिकन शुद्ध गरिकन तपाईँको हातमा म बाँध्दछु र स्वर्गको ढोका खोल्दछु र आशिष, अनुग्रहता, शान्ति, सुरक्षाको आशिष म माग्दछु। प्रभु तपाईँको छोरीलाई सहायता दिनुभएको होस् र प्रभु व्यापार गर्नुपर्ने, व्यवहार गर्नुपर्ने, प्रेम गर्नुपर्ने, आनन्द गर्नुपर्ने, शान्ति लिनुपर्ने कुराहरू प्रभु तपाईँले भरिदिनु भएको छ। तपाईँको छोरीलाई सहायता गर्नुभएको छ प्रार्थना गर्छु। प्रभु तपाईँ चङ्गाई गर्नुहुने परमेश्वर, तपाईँले चङ्गाई दिनुभएको छ प्रार्थना गर्छु। धन्यवाद दिन्छु प्रभु। तपाईँको छोरीले आफ्नो भाइको निम्ति प्रार्थना राखेको छ प्रभु। साँच्चै त्यो के छ भाइ येशू ख्रीष्टको नाममा निको भएको हामी घोषणा गर्दछौँ। प्रभु तपाईँले तपाईँको छोरालाई छुनुभएको छ र प्रभु तपाईँको छोरालाई ठिक बनाउनु भएको छ प्रार्थना गर्छु। तपाईँमा राख्नु भएको छ प्रार्थना गर्दछु प्रभु। धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको छोरी यो आमालाई म हातमा राख्दछु प्रभु। जे शरीरमा जिरिङ जिरिङ हुन्छ भनेको छ, नासर ख्रीष्टको नाममा त्यो आत्मालाई निकाल्दछु, येशू ख्रीष्टको नाममा म निकाल्दछु।
पुनम पुनम
तपाईँले भन्नुभएको छ शैतानको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ भन्नुभएको छ। येशू ख्रीष्टको नाममा त शैतान भागिजा, त भागिजा, येशूको नाममा भागिजा। हालेलुया। प्रभु तपाईँको छोरीलाई शान्ति दिनुभएको होस् प्रभु। त्यो शरीरको रोगहरूबाट तपाईँले मुक्त गराउनु भएको छ, तपाईँले निको दिलाउनु भएको छ प्रार्थना गर्छु। तपाईँले सम्पूर्ण रूपमा निको बनाउनु भएको होस्। छुटकारा येशूको नाममा, छुटकारा येशूको नाममा, छुटकारा घोषणा गर्दछु प्रभु। तपाईँले छुटकारा दिनुभएको छ प्रार्थना गर्छु। तपाईँको छोरीलाई निको दिलाउनु भएको छ प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। त्यो जिरिङ जिरिङ गर्ने आत्माहरू निक्लेको छ, त्यसका हरेक गुणहरू भत्केको छ, त्यसले पाएका अधिकारहरू येशू ख्रीष्टको नाममा म तोड्दछु र तपाईँले दिनुभएको त्यो अधिकारलाई म रिस्टोर गर्दछु र स्वर्गबाट आनन्दको आत्मा, शान्तिको आत्मा, सुस्वास्थ्यको आत्मा बदल्दछु। धन्यवाद प्रभु तपाईँलाई। प्रभु तपाईँलाई धन्यवाद दिँदछु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको अनुग्रह, शान्ति, सुरक्षाको लागि म प्रार्थना गर्दछु पिता परमेश्वर। तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
मिनु यो त अफ गरिदेऊ त, यो भित्तामा अफ गरिदेऊ।
हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यो भाइको नाम बच्चाको नाम के हो? हजुर, सौम्या। हालेलुया। रियाला दबा शेखे बोदोरोलो नमो शेदे रेले दबा खाबा शेदे। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यो सौम्यालाई यो तपाईँको हातमा राख्छु। येशूको नाममा तपाईँको छोरीलाई निको भएको घोषणा गर्दछु। येशूको नाममा त्यो ज्वरोको आत्मा निक्लिहाल, प्रभु तपाईँको वचनमा बोल्दछु। तपाईँले भन्नुभएको छ, तिमीहरूले मेरो नाउँमा रोगी बिमारहरू निको बनाउनेछ, भूत आत्माहरू धपाउनेछौ। प्रभु तपाईँको हात तपाईँको छोरामा राख्नुभएको होस्। स्वर्ग खोलेर म शान्तिको आत्मा बोल्दछु र यो ज्वरोको आत्मा येशू ख्रीष्टको नाममा त निक्लिहाल, तँलाई कुनै पनि अधिकार छैन। यो छोराको प्राण आत्मा शरीरमा तपाईँले चङ्गाई दिलाउनु भएको होस्। कुनै पनि दुष्टका ती शक्तिहरू येशू ख्रीष्टको नाममा निक्लेको घोषणा गर्दछु। येशूको नाममा निको, येशूको नाममा निको। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। तपाईँले छुनुहोस् र तपाईँको सन्तानलाई निको दिलाउनु भएको, सम्पूर्ण रीतिले निको दिलाउनु भएको छ प्रार्थना छु। येशूको नाममा, येशूको नाममा छुटकारा, येशूको नाममा अनुग्रह, येशूको नाममा शान्ति, येशूको नाममा छुटकारा, येशूको नाममा निको भएको घोषणा गर्दछु। येशूको नाममा। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिँदछु अनि प्रार्थना गर्दछु हाम्रो यहाँ सुशान्तिको लागि अनुग्रह, शान्ति, सुरक्षा दिनुहोस् तपाईँको छोरीलाई। प्रभु जहाँ जहाँ दुखेको छ तपाईँ जान्नुहुन्छ। येशू ख्रीष्टको नाममा त्यो दुखाइ हटेको छ। येशूको नाममा छुटकारा, येशूको नाममा छुटकारा बोल्दछु। प्रभु तपाईँको छोरीले तपाईँमा विश्वास गरेर प्रभु आफ्नो प्रार्थनाको विषय राखेको छ। प्रभु तपाईँले निको लानु भएको होस्। त्यो दुःख दिने त्यो आत्माहरू नाश ख्रीष्टको नाममा हामी निक्लने आज्ञा दिँदछ। तपाईँले भन्नुभएको छ, तिमीहरूले मेरो नाममा निको जनाउनेछ। येशूको नाममा निको भएको घोषणा गर्दछु। कुनै पनि दुष्ट आत्माहरू येशू ख्रीष्टको नाममा निक्लिजा। तैँले पाएका हरेक त्यो गणहरू, तैँले पाएका जय हरेक अधिकारहरूलाई येशू ख्रीष्टको नाममा म हटाउँदछु, तोड्दछु। हालेलुया। प्रभु तपाईँको छोरीलाई छुटकारा चङ्गाई बोल्दछु। प्रभु तपाईँले छुटकारा दिनुभएको छ प्रार्थना। तपाईँलाई धन्यवाद। यी रोगहरूबाट तपाईँले तपाईँको छोरीलाई निको दिलाउनु भएको छ प्रार्थना। तपाईँलाई धन्यवाद दिन्छु। पिता परमेश्वर यहाँ जुन आफ्नो श्रीमानको लागि प्रार्थना गर्नुभएको छ, विदेशमा हुनुहुन्छ, र प्रकाश सरको लागि येशू ख्रीष्टको नाममा त्यो सरको त्यो घुँडा ठिक निको भएको छ। त्यो घुँडामा लागेका ती हरेक रोगहरू राजा नासरत ख्रीष्टको नाममा निको भएको घोषणा गर्दछु। त्यो घुँडाहरू निको भएको छ येशू ख्रीष्टको नाममा। त्यसले पाएका, त्यो शैतानले पाएका ती अधिकारहरू म येशू ख्रीष्टको नाममा म तोड्दछु। त्यो नदेखिने त्यो रोगहरूलाई येशू ख्रीष्टको नाममा म तोड्दछु। हरेक त्यो लुकेका कुराहरू प्रकाशमा आउनेछन् र प्रकाशले त्यसलाई खत्तम बनाउनेछ। येशू ख्रीष्ट प्रकाश ज्योति हुनुहुन्छ र येशू ख्रीष्टको ज्योतिले त्यो खत्तम हुनेछ म घोषणा गर्दछु। तपाईँको छोरी र छोरालाई तपाईँले निको दिलाउनु भएको छ प्रार्थना गर्दछु। प्रभु तपाईँको छोरा निको भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। जुन विश्वास, जुन कप्तानले आफ्नो नोकरको लागि विश्वासका साथ प्रार्थना गरेर त्यो नोकरको छोरो निको भयो, त्यसरी गरी तपाईँको छोरीले आफ्नो श्रीमानको लागि प्रार्थनाको विषय राखेको छ। प्रभु उहाँको विश्वासले उहाँको श्रीमान निको भएको छ। आजको बेलुका नै तपाईँको छोरा निको भएको घोषणा गर्दछु। तपाईँलाई धन्यवाद दिँदछु। पिता परमेश्वर तपाईँलाई धन्यवाद। त्यो प्रभु तपाईँको अनुग्रह शान्ति सुरक्षा प्रभु हामीमा राखिरहनु भयो। तपाईँको अनुग्रह शान्ति सुरक्षा हामीलाई भरिरहनु भयो, त्यसको लागि धन्यवाद। पिता परमेश्वर तपाईँको उपस्थिति हाम्रो जीवनमा, हाम्रो माझमा रहिरहेका लागि तपाईँलाई धन्यवाद दिँदछु। प्रभु हामी प्रत्येकलाई प्रभु यसरी नै एकतामा राख्नुभएको होस्। हाम्रो जीवनका समस्याहरू तपाईँलाई थाहा छ। हाम्रो पारिवारिक, हाम्रो सामाजिक, हाम्रो व्यापारिक, हाम्रो काम कुराहरूमा तपाईँको अनुग्रह शान्ति सुरक्षा रहेको छ प्रार्थना गर्छु। प्रभु तपाईँको उपस्थिति, तपाईँको अनुग्रह शान्ति सुरक्षा हाम्रो जीवनमा, हाम्रो परिवारहरूमा हामी बोल्दछौँ। हाम्रो बाटोघाटोमा अब हामी जानेछौँ, हाम्रो बाटोघाटोमा सुरक्षा दिनुभएको छ। हाम्रो जीवनमा तपाईँको अनुग्रह शान्ति सुरक्षा सुस्वास्थ्य रहेको छ नि प्रार्थना गर्छु। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा राख्छु। पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुभएको छ येशू ख्रीष्टको नाममा, आमेन।